नेपाल टाइम समाचारमा स्वागत छ। तीन राष्ट्र सम्मिलित ICC world cup league 2 त्रिकोणात्मक श्रृङ्खला बुधबारबाट नेपालमा आयोजना हुँदैछ। कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा हुने श्रृङ्खलाको पहिलो आयोजक नेपालले पाहुना टोली ओमानसँग प्रतिस्पर्धा गर्दैछ। नेपालमा पहिलो पटक हुन लागेको यो प्रतियोगिताका श्रृङ्खलामा सहभागिता जनाउन ओमान र अमेरिकाका खेलाडीहरू नेपाल आइपुगेका छन्। नेपाल क्रिकेट संघ क्यानले मंगलबार पत्रकार सम्मेलनको आयोजना गरे खेलका लागि सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ। संघका अध्यक्ष चतुर बहादुर चन्दले भर्खरै क्यानका प्रशिक्षकले राजीनामा दिए पनि खेलाडीको मनोबलमा कुनै कमी हुन नदिएको बताए।
टोटली अन the field र कसरी यो प्रतियोगितालाई हामीले चाहिँ एकदम सफल पार्ने र नेपालको पर्फर्म पनि राम्रो हुने भन्नेमा हामी चाहिँ लागि परेका छौँ।
राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लले बुधबारदेखि हुन खेलका लागि राम्रो तयारी गरेको बताए। उनले नेपालमै खेल खेल्न पाउँदा उत्साहित भएको र घरेलु मैदानको फाइदा लिने समेत बताए।
अब हामी पोखरादेखि यहाँसम्म आइसक्दाखेरि प्रिपरेसन पनि राम्रै रह्यो, प्र्याक्टिस म्याचेसहरू पनि खेल्यौँ होइन। ओभरअल प्र्याक्टिसदेखि लिएर होइन म्याचेसहरूको प्रिपरेसन पनि राम्रो रह्यो।
संघका अनुसार नेपालले आफ्नो उद्घाटन खेल बुधबार ओमानसँग खेल्नेछ। माघ 29 गतेसम्म चल्ने त्रिकोणात्मक श्रृङ्खलामा कुल 6 खेल हुनेछन्। हरेक टोलीले समान 2-2 खेल्ने तालिका रहेको छ। नेपालले दोस्रो खेल अमेरिकासँग माघ 25 गते शनिबार खेल्नेछ। यस्तै तेस्रो खेलमा नेपालले ओमानसँग माघ 26 गते र चौथो तथा अन्तिम खेल नेपालले अमेरिकासँग माघ 29 गते खेल्ने तालिका रहेको छ। ओमान 2012 पछि पहिलो पटक नेपाल आएको हो। सन् 2023 को एक दिवसीय विश्वकपको रोडम्यापको रूपमा रहेको समेत यस विश्वकप लिग 2 मा नेपालको यो पहिलो श्रृङ्खला हो। यसअघि नै दुई सिरिज खेलिसकेको अमेरिका 8 खेलबाट 12 अङ्क जोड्दै अङ्क तालिकामा शीर्ष स्थानमा छ। ओमान 8 अङ्कसहित चौथो स्थानमा छ भने सन् 2018 मा पहिलो पटक एक दिवसीय मान्यता पाएपछि नेपालले घरेलु मैदानमा एक दिवसीय श्रृङ्खला खेल्न लागेको यो पहिलो पटक हो भने समग्रमा नेपालको तेस्रो एक दिवसीय श्रृङ्खला समेत हो। पहिलो पटक सन् 2008 को डिभिजन 5 मा आम्ने सामना भएका अमेरिका र नेपाल 11 पटक एक दिवसीयमा आम्ने सामने भएका थिए, जसमा नेपालले 5 पटक जितेको छ भने अमेरिकाले 3 खेल जितेको छ। 3 खेल भने नतिजा विहीन भएका छन्।